नमस्कार, रेसुङा समाचारमा यहाँलाई स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। समाचार सुरु गरौँ अहिलेसम्मका समाचारका मुख्य मुख्य खबर शीर्षकहरूबाट। रुन्खादह माविमा महायज्ञको रौनक, 5 करोड अर्थ सङ्कलनको लक्ष्य। गुल्मी महोत्सवमा गुड र कफी उपहार दिइने। सुवाराद्वारा सिसाखानीमा 2 दिने साथी सहजकर्ता तालिम सम्पन्न। स्थानीय तहका जनप्रतिनिधिहरूलाई छुट तथा पुनर्सर्वेक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। र अफ्रिकी देश टागोसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापना। अब सुन्नुहोस् पूरा समाचार। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 वीरवासमा रहेको रुन्खादह माविमा महायज्ञको तयारीलाई तीव्र पारिएको छ। विद्यालयमा गुणस्तरीय प्राविधिक शिक्षा स्थापना गर्दै स्मार्ट विद्यालय बनाउने, विद्युतीय पुस्तकालय, उच्च स्तरीय विज्ञान प्रयोगशाला निर्माण, गुणस्तरीय शिक्षा तथा दिगो रूपमा समाजको आवश्यकतामा टेवा पुर्याउने उद्देश्यका साथ महायज्ञको आयोजना गरिएको हो। चैत्र 23 गतेदेखि वैशाख 1 गतेसम्म विद्यालयको विकासको लक्ष्यसहित सो नवाह महायज्ञ आयोजना गरिएको विद्यालयले जनाएको छ। महोत्सवमा विश्वविख्यात भागवत वाचक तथा सन्त श्री बाला योगेश्वर महाराज श्रीले प्रवचन दिने बताइएको छ। त्यसैगरी चर्चित भजन मण्डलीद्वारा भजन कीर्तन तथा झाँकी प्रदर्शन पनि हुने भएको छ। हालसम्म धेरै क्षेत्रमा पुगी करोडौं रकम सङ्कलन गरी महायज्ञ सफल बनाएका सन्त बाला योगेश्वर महाराज श्रीले प्रवचन दिने भएपछि आयोजकसँगै स्थानीय पनि खुसी भएका छन्। विद्यालयले पनि आफूले सोचे अनुसारको अर्थ सङ्कलनको लक्ष्य पूरा हुने कुरामा विश्वास राख्दै अगाडि बढिरहेको छ भने सोही अनुसारको तयारी तथा प्रचार प्रसारको कामलाई पनि तीव्रता दिएको छ। प्रत्येक घर घरमा निमन्त्रणा कार्डहरू पुगेका छन्। बजार क्षेत्रमा गेटहरू बनाउने काम धमाधम चलिरहेको छ। ठाउँ ठाउँमा स्वागतद्वार तथा ध्वजा पताका सहित गाउँपालिकाका धेरै ठाउँहरूमा सुसज्जित बनाइएको छ। महायज्ञको अवसरमा 1008 तुलादान हुनेछ। कलश यात्राको दिन हेलिकप्टरबाट 108 तीर्थ क्षेत्रको जलसहित पुष्पवृष्टि गरिने भएको छ। त्यसैगरी शारीरिक रूपमा अस्वस्थ भएका व्यक्तिलाई सम्मान, ज्येष्ठ नागरिकको सम्मान, 5000 भन्दा बढी कन्याको पूजन गरिने भएको हो। महोत्सवमा विद्यालयका भूपू विद्यार्थी, भूपू शिक्षक, भूपू व्यवस्थापन समितिदेखि गुल्मीवासीको सहयोगको अपेक्षा गरिएको छ। गुल्मी उद्योग वाणिज्य संघको इतिहासमै पहिलो पटक आज अध्यक्ष पदको लागि खुलेरै कम्युनिस्ट र काङ्ग्रेस निकट व्यवसाय बीच चुनावी भिडन्त भएको छ। अन्य पदको लागि भने यसअघि पनि मतदान भएका थिए। अध्यक्ष पदको लागि मतदान भएको यो पहिलो भएको गुल्मी उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष तथा सोही पदका उम्मेद्वार दुर्गा प्रसाद पाण्डेले बताए। कम्युनिस्ट निकट पदाधिकारीका एक उम्मेद्वारका अनुसार केही समय अघि मात्र गुल्मीमा पहिलो पटक गठन भएको नेपाल चेम्बर्स अफ कमर्सलाई नेपाली काङ्ग्रेस जनले कम्युनिस्टहरूको मात्रै हो भन्ने नजरले हेरे, जसले यही चैत्र 20 देखि 30 गतेसम्म गुल्मी महोत्सवको आयोजना गरेको छ। गुल्मी उद्योग वाणिज्य संघको काङ्ग्रेस निकट पदाधिकारीदेखि काङ्ग्रेसको नेतृत्वसम्म उक्त महोत्सव गर्न नदिने पक्षमा उभियो। महोत्सवमा काङ्ग्रेसकै पनि हर्ताकर्ता कार्यकर्ताहरूको मूल समारोह समितिमा छन्। विभिन्न क्लबहरू रहेका छन्। त्यसका बावजुद पनि काङ्ग्रेस जनले गुल्मी उद्योग वाणिज्य संघलाई त्यसको एक पेज लिने थलो बनाएको छ। अन्ततः सहमति कार्यान्वयनको मुखमा आएर अध्यक्ष पदको लागि समेत मतदानमा जाने अवस्था आएको हो। उनका अनुसार मतदाता धेरै भएको आधारमा भलै लोकतान्त्रिकले विजय हासिल गरे पनि सहमति र सहकार्यमा जसरी गुल्मी उद्योग वाणिज्य संघ यहाँसम्म आएको थियो, अब त्यसरी चल्न सक्दैन। कार्य समितिलाई पूर्णता दिन 3 महिना म्याद थप गरिएको थियो, तर लोकतान्त्रिक भित्रै पद बाँडफाँडको सकसले या राजनीतिक एकपेचले त्यो सहमति भाँडिएको थियो। सबै पदको लागि आज दिउँसो 11 बजेदेखि मतदान प्रक्रिया सुरु भएको थियो। कम्युनिस्ट प्यानलले आफूलाई मूलधारको माझ प्यानल दावी गर्दै चुनावी माहौलमा उत्रिएको छ। त्यस्तै काङ्ग्रेस निकट लोकतान्त्रिक प्यानल पनि उत्तिकै भिडेको छ। आज भएको निर्वाचनमा 518 जनाले मतदान गरेका थिए। मत परिणाम भोलिसम्म आउने अपेक्षा गरिएको छ। गुल्मी जिल्ला च्याम्बर्स अफ कमर्सले यही चैत्र 20 गतेदेखि 30 गतेसम्म महोत्सव सञ्चालन गर्ने सांस्कृतिक महोत्सवमा अतिथिलाई प्रदान गरिने मायाको चिनोमा गुल्मीको कफी र गुल्मीकै प्रसिद्ध गुण दिने भएको छ। गुल्मी महोत्सवको मिति नजिकिन थालेसँगै महोत्सव लक्षित गतिविधि बढ्न थालेका छन्। गुल्मीमा सञ्चालन प्रथम सांस्कृतिक तथा पर्यटन महोत्सव एवं व्यापार मेलाको तयारीलाई तीव्र पारिएको छ। नेपाल र नेपाल बाहिर परिचित मानिने गुल्मीको अर्गानिक कफी र गुड अतिथिलाई प्रदान गरिने मायाको चिनो स्वरूप प्रदान गरिने भएको महोत्सव मूल आयोजक समितिका सहसंयोजक नवराज भूषालले जानकारी दिए। गुल्मी जिल्लामा उत्पादन भएका वस्तुलाई अन्य जिल्लाहरूमा प्रचार प्रसार गर्ने उद्देश्य स्वरूप मायाको चिनो प्रदान गरिने भूषालले बताएका छन्। महोत्सवबाट गुल्मीमा उत्पादन हुने कफी र गुडलाई बजारीकरणमा पनि सहयोग पुर्ने उद्देश्यले मायाको चिनो प्रदान गरिने अन्य वस्तुभन्दा गुल्मीकै उत्पादन दिने निर्णय भएको सहसंयोजक भूषालको भनाइ छ। महोत्सवको मिति नजिकिन थालेसँगै महोत्सव हुने स्थल चिदिचौर खेल मैदानमा व्यापारिक स्थल निर्माणको काम पनि सुरु भएको छ। महोत्सवमा राखिने रमाइलो मेला पिङ लगायत विभिन्न मनोरञ्जनात्मक सामग्रीहरू पनि महोत्सव हुने स्थल सिद्धिचौरमा तयार गरिँदै गरेको महोत्सव मूल आयोजक समितिका सहसंयोजक नवराज भूषालले बताए। महोत्सव सम्पन्न विभिन्न गठित 19वटा उपसमितिहरूले आफ्नो महोत्सव लक्षित गतिविधिलाई बढाएसँगै महोत्सवको तयारी तीव्र बन्दै गएको हो। गुल्मी महोत्सवमा चिदिचौर खेल मैदानमा सांस्कृतिक कार्यक्रमसँगै जिल्ला स्थित उत्पादन हुने कृषिजन्य सामग्रीहरू, मनोरञ्जनात्मक पिङ लगायतका विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित सामग्रीहरूको बिक्री वितरणको लागि राखिने भएको छ। महोत्सवमा गुल्मीको समृद्धिका मुख्य आधार संस्कृति संरक्षण एवं पर्यटन विकासमा पूर्वाधार भन्ने नाराका साथ सञ्चालन हुँदैछ। गुल्मी जिल्लाको स्थानीय तहका प्रमुख तथा प्रशासकीय अधिकृतहरूलाई छुट तथा पुनर्संरक्षण सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम दिइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय गुल्मीले 2072 सालको भूकम्पमा परी छुट तथा पुनर्जाँच सर्वेक्षण सम्बन्धी यही चैत्र 15 गतेदेखि स्थानीय तहहरूमा भूकम्पबाट क्षति भएका घरहरू छुटमा परेको वा गुनासो दर्ता गर्ने गराइएकोहरूको सर्वेक्षण हुने भएकोले स्थानीय तहसँग अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको जिल्ला आयोजना कार्यान्वयन इकाइ गुल्मीका प्रमुख पारस पन्थीले जानकारी दिए। अभिमुखीकरण कार्यक्रमले वास्तविक भूकम्प पीडितहरू नछुट्ने र स्थानीय तहमा खटिएका इन्जिनियरहरूलाई पनि सहज हुने कार्यालयले दावी समेत गरेको छ। कार्यक्रममा स्थानीय तहका प्रमुखहरूले पहिले नै घर बनाइसकेका तर उनीहरूले तेस्रो किस्ता प्राप्त गर्न नसकेको भन्दै कसरी उनीहरूलाई अन्तिम किस्ता उपलब्ध गराउन सकिन्छ भन्ने बारेमा जिज्ञासा राखेका थिए। यस्तै कालीगण्डकी गाउँपालिकाकी उपप्रमुख तारा थापाले कालीगण्डकी गाउँपालिका भूकम्पबाट अति प्रभावित भएको र फोक्सिङका अधिकांश भूकम्प पीडितहरूले अन्तिम किस्ता बापतको रकम प्राप्त गर्न नसकेको भन्दै स्थानीय तहमा खटिएका इन्जिनियरहरूमा एकरूपता नभएका कारणले भूकम्प पीडितहरूले तेस्रो किस्ता बापतको रकम प्राप्त गर्न नसकेको भन्दै गुनासो व्यक्त गरेकी छिन्। भूकम्प सम्बन्धी गुनासो व्यवस्थापनको लागि वडा स्तरमा वडा अध्यक्षको संयोजकत्वमा प्राधिकरणबाट खटिएका इन्जिनियर सदस्य र वडा सचिव सदस्य सचिव रहने व्यवस्था भएको छ। यस्तै नगरपालिका वा गाउँपालिकामा गुनासो व्यवस्थापनको लागि नगर वा पालिकाको प्रमुखको संयोजकत्वमा उपप्रमुख, उपसंयोजक, प्राधिकरणबाट खटिएका इन्जिनियर सदस्य, नजिकको प्रहरी चौकीको प्रमुख सदस्य र प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहने व्यवस्था छ। गुल्मी जिल्लामा 4144 घर पूर्ण रूपमा क्षति भएको, 195 आंशिक क्षति र मङ्सिर मसान्तसम्ममा 1962 जनाको गुनासो दर्ता भएको कार्यालयकी कम्प्युटर अपरेटर पार्वती खत्रीले जानकारी दिइन्। अभिमुखीकरण कार्यक्रममा जिल्लाको छुट तथा पुनर्जाँच सर्वेक्षण सञ्चालन जिल्ला समितिका सदस्य एवं प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले वास्तविक भूकम्प पीडितहरू छुट्न नहुने भन्दै स्थानीय तहमा खटिएका इन्जिनियरहरूमा एकरूपता आउनुपर्नेमा जोड दिनुभयो। बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा पोषण सम्बन्धी 2 दिने साथी सहजकर्ता तालिम सम्पन्न भएको छ। सुवारा परियोजना दोस्रो कार्यक्रम अन्तर्गत स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेको समुदायमा सुनौलो 1000 दिनका महिलाहरूलाई पोषण, स्वास्थ्य र सरसफाइका लागि साथी सहजकर्ता तालिम आयोजना गरिएको बताइएको छ। हिजोदेखि सुरु भएको उक्त तालिममा गर्भवती र 1000 दिनभित्रका महिलालाई हरेक बार खाना 4 भन्ने विधि अपनाई आमा र बच्चाको खानमा विविधीकरण गर्नुपर्छ भन्ने तालिम दिएको छ। कम्तीमा पनि 4 पटक गर्भजाँच गर्नुपर्छ, आइरन चक्की अनिवार्य रूपमा खानुपर्छ, गर्भ अवस्थामा खतरापूर्ण परिस्थिति आइपर्ने भएकोले प्रसुति सेवाको लागि बर्थिङ सेन्टर जानुपर्छ भन्ने विषयमा प्रभावकारी प्रशिक्षण दिएको थियो। साथै जोखिमपूर्ण अवस्थामा अनिवार्य साबुन पानीले हात धुनुपर्ने लगायतका धेरै स्वास्थ्य पोषण सम्बन्धी छलफल गरिएको छ। तालिममा सिकेका सबै कुरा समुदाय स्तरमा गएर अरूलाई पनि प्रेरित गर्न सहभागीले बताएका छन्। तालिममा सुवारा कार्यक्रम फिल्ड कार्यक्रम संयोजक विश्वनाथ आचार्य, फिल्ड सुपरभाइजर देवी घरती र सिसाखानी स्वास्थ्य चौकीका अनमी राधा गिरीको सहजीकरण रहेको थियो। स्वास्थ्य सेवाको पहुँचदेखि टाढा रहेको समुदायमा यो तालिम पश्चात सुनौलो 1000 दिनका महिलाहरूको व्यवहारमा परिवर्तन हुने अपेक्षा गरिएको छ। प्रहरीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा मध्ये कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली, सुदर्शन सहित 9 जनालाई पक्राउ गरेको छ। काठमाडौँबाट खटिएको प्रहरीको विशेष टोली र जिल्ला प्रहरी कार्यालय काभ्रेको संयुक्त टोलीले काभ्रेको खानीखोला गाउँपालिका 7बाट उनीहरूलाई पक्राउ गरेको हो। ओलीसहित धर्मराज राजवाहक, रामकृष्ण खतिवडा, शङ्कर अधिकारी, विजय श्रेष्ठ, ललित तामाङ, सञ्जीव कार्की, देव घिमिरे र लोकेन्द्र खड्का पक्राउ परेको पनि प्रहरीले घटनाबारे पूर्ण जानकारी दिएको छैन। ओली ललितपुरको नक्खु बम विस्फोटका मुख्य योजनाकार मानिएका छन्। मध्यरातमा खानीखोलाबाट काठमाडौँ आइरहेको सूचनाका आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्रोतले जानकारी दिएको छ। उनीहरू बा 17 च 4893 नम्बरको गाडीमा काठमाडौँ आउँदै गर्दा पक्राउ परेका हुन्। पक्राउ परेका सबैलाई काठमाडौँ लगिएको छ। अचानक अस्वस्थ भएपछि अस्पताल भर्ना भएका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको स्वास्थ्यमा सुधार आएको छ। शुक्रबार बेलुकी रक्तचाप हत्तै घटेपछि उनलाई काठमाडौँको धुम्बाराईमा रहेको ह्याम्स अस्पतालमा पुर्याइएको उनका सहयोगी किरण सिटौलाले जानकारी दिए। नेता सिटौलाको हेमोग्लोबिनको मात्रा कम देखिएको र रक्तचाप समेत घटेपछि आइसियुमा राखेर उपचार भएको छ। शरीरमा रगतको मात्रा बढाउनको लागि अहिले नेता सिटौलालाई रगत दिइँदैछ। र रेसुङा समाचारमा एक अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी देश टोगोसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको छ। यो सँगै विश्वका विभिन्न 164 देशसँग नेपालको कूटनीतिक सम्बन्ध कायम भएको छ। अमेरिकाको न्युयोर्कमा रहेको राष्ट्रसङ्घीय नियोगका लागि नेपालका स्थायी प्रतिनिधि अमृत बहादुर राई र राष्ट्रसङ्घीय नियोगका लागि टोगो स्थायी प्रतिनिधि कोकोउ देले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै दुई देशबीच दौत्य सम्बन्ध स्थापना भएको जनाएका छन्। न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपाली नियोगमा भएको कार्यक्रममा दुवै देशका स्थायी प्रतिनिधिले दुई देशबीच सहकार्य गरेर अगाडि बढ्ने समेत सहमति जनाएका छन्। शुक्रबार नै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको जानकारी गराइएको छ। पश्चिम अफ्रिकी देश टोगो राजधानी लोम हो। टोगोको पश्चिममा घाना, पूर्वमा बेनिन र उत्तरमा बुर्किना फासो पर्दछन्। सन् 1960मा फ्रान्सको उपनिवेशबाट स्वतन्त्र भएपछि टोगो संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको थियो। यो सँगै हामी रेसुङा समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य समाचारका शीर्षक पुनः एकपटक। रुन्खादह माविमा महायज्ञको रौनक, 5 करोड अर्थ सङ्कलनको लक्ष्य। गुल्मी महोत्सवमा गुड र कफी उपहार दिइने। सुवाराद्वारा सिसा खानीमा 2 दिने साथी सहजकर्ता तालिम सम्पन्न। स्थानीय तहका जनप्रतिनिधिहरूलाई छुट तथा पुनर्सर्वेक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। र अफ्रिकी देश टागोसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापना। हवस् त, अहिलेलाई रेसुङा समाचार सकिएको छ। यो सँगै समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।